खसीको मासु दिन्छ भने खसी खाएर उसलाई खसी बनाउनुहोस्, बङ्गुरको मासु खान दिन्छ भने बङ्गुर खानुहोस्, उसलाई बङ्गुर बनाउनुहोस्। क्या सामन्ती सोच हो क्या त्यो, सामन्ती सोचले ग्रस्त छ क्या हाम्रा धेरै नेतृत्वहरू। राजनीति भनेको पेसा होइन नि बाबा। राजनीतिक कर्मीहरूको अहिले हेर्नुहोस् त के चाहिँ छ क्या सम्पत्ति स्रोत। हिजोका दिनमा चप्पल लाउनेहरू अहिलेका करोडौँको प्राडो पजेरोहरू चढेर हिँडिरहेछन् क्या। मेरो आरिस डाहा पनि होइन त्यसमा।
समृद्धि हुनु पर्यो।
समृद्ध भनेर मात्रै हुन्छ, एजेन्डा बिना कुरा गरेर हुन्छ?
तपाईहरुले पनि छलफल हुन्छ होला नि त शीर्ष नेताहरूसँग।
यार सगरमाथा जाने मान्छे उता कटारीतिर गएर उता मिर्चैयातिर गएर सगरमाथा पुगिन्छ त? रक्सी दिन्छ, रक्सी खानुहोस्, उसलाई भोट नदिनुहोस्, उसलाई जड्या बनाउनुहोस् क्या। किराँत के हो क्या? पहिला मान्छेलाई आरोप लाउनु भन्दाखेरि पनि आरोप लाउनु जति पनि सजिलो छ है मिलनजी। बारम्बार जनताहरूलाई, नेपाली जनताहरूलाई धोका भयो क्या। अहिले प्रत्येक दलहरूको एजेन्डालाई हेर्नुहोस्, घोषणापत्रमा हेर्नुहोस्, घोषणापत्रमा भनेका कुराहरू, एजेन्डामा लेखेका कुराहरू चाहिँ कसले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गरेको छ?
3 करोड नेपालीहरूलाई दल बढी भयो, पार्टी बढी भयो भनिराख्नु भएको छ। नमस्कार दर्शकवृन्द, म मिलन खालिङ। तपाईहरुले हाम्रो कार्यक्रममा विभिन्न विधाका भिडियोहरू हेर्दै आइराख्नु भएको छ। आज हामीले थोरै जात र पार्टीको विषयलाई लिएर चाहिँ कुरा गर्न लागिरहेका छौँ। दर्शकवृन्द, किराँत पार्टी दर्ता भयो, यो दर्ता हुनुमा धेरै सङ्घर्षहरू भयो र आज तपाईहरुले देखिराख्नु भएको छ हामीसँग किराँत पार्टी केन्द्रीय अध्यक्ष शान्तिराजजी हुनुहुन्छ। तपाईहरुले फ्रेममा देखिसक्नु भएको छ। उहाँ चाहिँ मोडल, समाजसेवी र सञ्चारकर्मी पनि हुनुहुन्छ। खास किन किराँत पार्टी आवश्यक भयो, किन दर्ता गरियो र यी समसामयिक विषयमा आज छलफल हामी गर्नेछौँ। आउनुहोस्, उहाँलाई म स्वागत गर्न चाहन्छु। शान्तिराजजी, दिनचर्या कसरी बितिरहेको छ?
अहिले त सर्वप्रथम त कोभिड-19ले गर्दाखेरि विश्व सबै आक्रान्त छ होइन। विश्वका सम्पूर्ण जनसङ्ख्याहरू अहिले घरभित्र छ, धेरै धेरै प्रतिशत। केही ठाउँहरूमा खुले पनि तर कोरोनाबाट अछितो छैनौँ होइन। सम्पूर्ण विश्वमा अहिले कोरोना महामारीले गर्दाखेरि एकदमै जनजीवन अस्तव्यस्त भएको छ। त्यसैले गर्दाखेरि हामी त प्रभावित नहुने कुरो भएन होइन। अहिले पनि हाम्रो दैनिक मृत्युदरको सङ्ख्याहरू बढिरहेको छ नेपालमा पनि। त्यसैको सुरक्षामा गर्दाखेरि पनि त्यसको लागि सचेतना होइन, हामी कसरी बच्न सकिन्छ, त्यसबाट हामीले के के गर्न सकिन्छ भन्ने कुराहरू त म एउटा आम सञ्चारकर्मी पनि भएको नाताले मेरो सञ्चार माध्यमबाट त्यसबाट बच्नलाई के के गर्न सकिन्छ र होइन, त्यसबाट हामीले कसरी त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरू अब रिसर्चदेखि लगेर हामीले जनचेतनाको मूलाहरू कार्यक्रममा कामहरूमै व्यस्त छु। प्लस म एउटा राजनीतिक कर्मी भएको नाताले सङ्गठनिक हिसाबमा पनि अहिले सङ्गठनहरूको पनि जति पनि भर्चुअल अहिलेको जुनहरूले छ, अहिलेका 21औँ शताब्दीका सबै प्रविधिहरूलाई प्रयोग गरेर जुम होइन, मिटदेखि लगेर विभिन्न म्यासेन्जरहरू कलहरूमा हामी पार्टीका गतिविधिहरू पनि गरिरहेका छौँ। र त्यस्तै क्रममा अब म एउटा पछिल्लो अवस्थामा थोरै थोरै पछिल्लो अवस्थामा म एउटा सामान्य मोडल पनि भएको नाताले केही म्युजिक भिडियोहरूको छायाङ्कनको डिस्क्रिप्सन र त्यसको सल्लाहमा पनि छु।
यो नौजवान, हजुर, यो नौजवान युवामा चाहिँ कसरी यो सोचहरू चाहिँ आयो नि? यो अब तपाईँ चाहिँ अब किराँत पार्टीकै केन्द्रीय अध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, मोडल हुनुहुन्छ,
होइन, यो एउटा होइन मिलनजी, यस्तो हुन्छ, के हुन्छ भने तपाईँको परिवर्तन भन्ने कुराहरू धेरै युवाहरूले नै गरेको छ। विश्वका ठुल्ठुला परिवर्तनहरू युवाहरूले गरेका छन्। हिजो नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्दै गर्दाखेरि पनि 4 जना युवाहरूले संयोग गरेका थिए, स्थापना गरेका थिए। त्यो बेला के भनिन्थ्यो भने यी बौलाए यी युवाहरू होइन, यिनीहरू अब कम्युनिस्ट भन्ने त्यो चिजमा त्यो स्थापना गर्नु कति गाह्रो थियो होला। राजतन्त्रको हाली मुहाली भएको ठाउँमा, पञ्चेहरूको शासन गरिरहेको ठाउँमा कम्युनिस्ट पार्टी स्थापना गर्नु भनेको कति च्यालेन्जिङको कुरा थियो होला। त्यस्तो अवस्थामा पनि उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी स्थापना गरे 4 जना युवाहरूले। आज हेर्नुहोस्, सम्माननीय प्रधानमन्त्रीदेखि लगेर विभिन्न ओहदाकाहरू देशै कम्युनिस्ट पार्टीहरूले चलाइरहेको छ, दुई तिहाईका साथ सरकारमा छ। त्यस्तो यो युवा काम गर्नको लागि उमेरले छेक्दैन। हेर्नुहोस्, मेरो चाहिँ त्यो मान्यता छ, काम गर्नको लागि कुनै उमेर कुनै हदबन्दी तोकिएको हुँदैन। भलै मैले मिलनजीले भन्नुभएकै प्रश्न पनि धेरैले उठाए होइन, यो विषयमा चाहिँ कतिले भने युवा छ, यो आला काँचै छ, अब भर्खरकै छ होइन, अब भर्खर लभ गर्ने उमेर, अब यो उसको साथीभाइसँग हिँड्ने उमेरमा के पार्टी दर्ता गरेर के चलाउन सक्ला जस्ता कुराहरू गरे होइन। म त्यो मात्रै थिएन, यो मैले नितान्त किराँत पार्टी मैले आफैले मात्र दर्ता गरेको होइन। यो देशमा किराँत पार्टीको पनि खाँचो छ भनेर मलाई होइन, म जोड्दैछु त्यसैमा।
त्यो खाँचो केमा छ त त्यो एकचोटि भनिदिनु नि त।
म आफैमा पनि व्यक्तिगतै जाने भएँ मिलनजी, मैले घमण्ड गरेको होइन। म राम्रै पार्टीको, यो देशमा अहिले सत्ता हाँकिरहेको पार्टीको भातृ सङ्गठनको जिल्ला अध्यक्ष र युवाको सहसंयोजकदेखि लगेर जिल्ला सदस्यदेखि लगेर विभिन्न पदमा काम गरेर म बसिसकेको मान्छे हो।
भनेपछि तपाईँ नेकपाको 2/3 सरकारमा बसेर काम गरिसक्नु भएको छ तपाईँले।
होइन, म पूर्व यो पार्टी त त्यसपछि मैले पार्टी दर्ता गरेँ 2073 सालतिर होइन। जुन कुराहरू जुन संविधान सभाको निर्वाचनपछि जुन हाम्रो नेकपाले देखाएको आश थियो त्यो बेला, अहिले नेकपा मात्रै नभनौँ, त्यो बेला नेकपा माओवादी थियो होइन, जुन चाहिँ पहिचानका विषयहरूका मुद्दाहरूमा स्ट्रङली गरेको थियो, पहिचानका मुद्दाहरूलाई छोड्यो जब नेकपाले, जब पहिचानका मुद्दाहरूलाई होइन विस्थापित गर्यो र अन्य कुराहरूमा पनि जुन कुराहरू देखाएर गएको थियो, जनताहरूमा गएको थियो, त्यो कुराहरूलाई प्राप्ति बन्न भइ नसकेपछि मैले किराँत पार्टी दर्ता गरेँ।
तपाईँले त्यो पछि चाहिँ किराँत पार्टी चाहिँ दर्ता गर्नुभयो।
हजुर,
यो आवश्यक चाहिँ खास किन होला किराँत पार्टी र तपाईँहरूले अलिकति जातीयको कुरा गरिराख्नु भएको छ? अहिले जातको विषयलाई लिएर चाहिँ देशमा चाहिँ द्वन्द्व चलिरहेको छ।
होइन, यही
खास आवश्यक चाहिँ के थियो होला किराँत पार्टीकै र जातकै विषय लिएर चाहिँ तपाईँ जस्तो मान्छेहरू अगाडि बढ्न चाहिँ किन?
हो पोइन्टमा आउनुभयो तपाईँले। यो देशमा च्याउ उम्रेसरी पार्टीहरू छ, सयौँ पार्टीहरू स्थापना भएका छन् र सयौँ पार्टीहरूका आफ्ना एजेन्डाहरू छन् है। तर मैले किराँत पार्टी गर्दा, मैले नभनौँ, कहिले पनि एकजनाले पार्टी स्थापना गर्दा हुँदैन। हामीले किराँत पार्टी स्थापना गर्दै गर्दाखेरि पनि हामीले यहाँ किराँत पार्टीको आवश्यकता देख्यौँ। यो नेपालमा हामीले कङ्ग्रेसलाई पनि हेरिसक्यौँ, हामीले कम्युनिस्टलाई पनि हेरिसक्यौँ, हामीले राप्रपा पनि हेरिसक्यौँ, हामीले राजा पनि हेरिसक्यौँ है। मिलन चाहिँ हेर्नुहोस्, त्यो मात्रै नभएर हामीले धर्मनिरपेक्षमा छौँ, अहिले हिन्दू राज्यबाट धर्मनिरपेक्षमा छौँ, त्योदेखि लगेर अहिले सङ्घीय गणतन्त्रमा देश छ। त त्यसो हुँदै गर्दाखेरि के हामीले हाम्रो अधिकारहरू प्राप्त गऱ्यौँ त? तर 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 यसो यसो छ हो, होइन होइन होइन, त्यही कसले गर्यो भन्नुहोस् न मिलनजी।
भनेपछि अहिलेसम्मको दलहरूले चाहिँ कुनैको अधिकार चाहिँ सुनिश्चित गर्न सकेनन् भन्ने
अहिले प्रत्येक दलहरूको एजेन्डालाई हेर्नुहोस्, घोषणापत्रमा हेर्नुहोस्, घोषणापत्रमा भनेका कुराहरू, एजेन्डामा लेखेका कुराहरू चाहिँ कसले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गरेको छ? बारम्बार जनताहरूलाई, नेपाली जनताहरूलाई धोका भयो क्या।
कस्तो धोका भयो त?
जुन कुरा गर्छौँ, जुन कुरा नेपालीहरूलाई आश्वासन देखाइए होइन, अहिले हेर्ने हो भने 2 वर्षमा मोनोरेल होइन, 3 वर्षमा पानी जाँच भन्थ्यो, खै रेल कहाँ आइपुग्यो, पानी जाँच खै, हावाबाट बिजुली निकाल्छु भन्थ्यो, खै बिजुली। अहिले पनि कतिपय ग्रामीण भेगहरूमा अन्धकारमा छ, अहिले पनि टुकी दियो बालेर बस्नु परेको छ, अहिले पनि सल्लाहका खोडहरू बालेर बस्नु परेको छ। जहिले पनि नेपाली जनताहरू ढाँटिराख्ने, ढाँटिरहने, नेपाली जनताहरू जहिले पनि भ्रममै मात्रै बाँचिरहने, त्यसको विरुद्धको लागि किराँत पार्टी स्थापना भएको। अघि भर्खरै भन्नुभयो तपाईँले अलिकति जातिवादी भएन भन्नुभयो। किराँत के हो क्या? पहिला मान्छेलाई आरोप लाउनु भन्दाखेरि पनि आरोप लाउनु जति पनि सजिलो छ है मिलनजी, आरोप लाउनु मान्छेलाई सजिलो, तपाईँले त्यसो गर्नुभएछ नि भन्दाखेरि त्यो भइगयो के। तर त्यसलाई पुष्ट्याइ गर्न चाहिँ के, किराँत कुनै पनि जाति होइन के।
के हो त आज जनताहरूलाई बताइदिनुहोस् न त।
किराँत भनेको एउटा सभ्यता हो, प्राचीन सभ्यता हो। यो नेपाल नहुँदै हुँदाखेरि पनि यहाँ किराँत सभ्यता थिए होइन। यहाँ चाहिँ किराँतहरूको एउटा लामो इतिहास बोकेको राज्य छ। जस्तै नेपालमा नेपालका राजाहरू भनिन्छन्, त्यस्तै किराँतकालका राजाहरू थिए। एलम्बरदेखि लगेर अन्तिममा 32 पुस्ता गरेर राज्य गरेको छ। त्यो भित्र एउटा इतिहास छ। किराँत भनेको जाति होइन के, एउटा सभ्यता होइन होइन, एउटा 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 सभ्यता।
त्यो जातको विषयमा म आउँछु,
म थोरै क्लियर गर्नुपर्छ। यो ईसापूर्वकालदेखि चलिआएको उसलाई कतिले बङ्गाइयो होला, पछिल्लो अवस्थामा इतिहासलाई बङ्गाइएको छ, इतिहासलाई पुनर्लेखन हुनुपर्छ र इतिहासलाई फेरि होइन कति।
म तपाईँको कुरा यहीँ काटेँ, म आउँछु। तपाईँहरूको एजेन्डा के छ, मुद्दा चाहिँ के छ त यो किराँत पार्टीको चाहिँ,
हेर्नुहोस् मिलनजी, मैले आफै पनि सञ्चारकर्मी भएको नाताले, सञ्चारलाई विश्वास गर्ने भएको नाताले मैले पहिलो हाम्रो जब किराँत पार्टी दर्ता गरेँ, किराँत पार्टी दर्ता गरिसकेपछि हामीले त्यसपछि हामीले सङ्घीय खम्बन लोकतान्त्रिक पार्टी भन्ने छ एउटा पूर्वकै पार्टी हो, त्यो आफैमा पनि पूर्वमा राजनीति गरिराख्ने, अनि त्यो दुईवटा पार्टीलाई चाहिँ एकीकरण गरेर हामीले चाहिँ किराँत खम्बन लोकतान्त्रिक पार्टी निर्माण गऱ्यौँ।
त्यो बताइदिनुहोस् न जनतालाई।
किराँत खम्बन लोकतान्त्रिक पार्टी निर्माण गरिसकेपछि हामीले पछिल्लो अवस्थामा हवाईजहाज चुनाव चिन्ह लिएर हामीले चुनाव पनि होमियौँ। भले जनताहरूले विश्वास गरेन, जनताहरूले मतदान गर्नु भएन, उहाँहरूलाई पनि thank you. उहाँहरू परिवर्तनको पक्षमै हुनुहुन्न, उहाँहरू परिवर्तन नै चाहनुहुन्न, उहाँहरू जहिले पनि त्यो कुवाको भ्यागुता कुवैमा भने जस्तो नेपाल ठुला दलहरू भनाउँदाहरूले ढाँटिराख्ने, उहाँहरू ढाँटिने छलिराख्ने, अन्तिममा गाली गर्नुहुन्छ त्यो गर्दैन यो गर्दैन भनेर।
अरे गर्छ, 50 करोड रुपियाँ खर्च गरेर चुनाव जित्छ त्यो, तब उसले चुनाव जितिसकेपछि अर्कोचोटि पनि उसले चुनाव जित्नुपर्छ, हो कि होइन? नेता त फेरि हो नि त, उही हो नि त आउने, उसलाई त फेरि अर्कोचोटिको लागि खर्च बढेको हुन्छ, हरेक कुराहरू मान्छ, उसलाई त 1 अरब पैसा चाहिन्छ।
भनेपछि चुनाव प्रचार प्रसार गर्दाखेरि खर्च लाग्ने चाहिँ नेताहरूले चाहिँ
ए सुन्नुहोस्, होइन होइन होइन, त्यो
जुन आएको पैसैबाट चाहिँ उनीहरूले कटौती गरेर चाहिँ त्यो मेन्टेन गर्छ भन्नुभएको तपाईँले।
मेन्टेन गर उठाउनु पर्यो नि त मिलनजी, अर्को चुनाव लड्नु परेन। तपाईँ यसैपालि सबै खर्चहरू सकाउनुहुन्छ भने अर्को पार्टी अर्कोपल्ट चाहिँ के लिएर चुनाव लड्नुहुन्छ के? अनि तपाईँको सेवा गर्छ कि उसले आफ्नो खर्च उठाउनुतिर लाग्छ? त्यो नेपाली जनताहरूले बुझ्ने नबुझ्ने। मैले भनेको थिएँ रक्सी दिन्छ खानुहोस्, यहाँ सुन्नुहोस्, होइन
नभए तिन तहकै सरकारले यसो गरिरहेका छन्,
यसो गर्ने होइन, प्रत्येक जनप्रतिनिधिहरूलाई त खर्चमा छन् क्या, तपाईँ अध्ययन गर्नुहोस् न, एउटा वडाको चुनाव जित्नलाई 20-22 लाख रुपियाँ खर्च हुन्छ, त्यो 20-22 लाख रुपियाँ उठाउनु परेन, अर्कोचोटिको वडा अध्यक्ष त क्यान्डिडेट उही हो त,
तपाईँहरू जित्नुभयो भने यसो गर्नुहुन्न तपाईँहरू।
हामी कहाँ गर्छौँ? त्यसैमा आउँदैछु। अनि त्यस्तो होइन, मैले बारम्बार भन्दै आएको कुरा, पैसा दिन्छ लिनुहोस् क्या, जाँड दिन्छ खानुहोस्, खानु तपाईँ जाँड खानुहुन्छ भने खानुहोस् के, मासु दिन्छ खानुहोस् के, रक्सी दिन्छ रक्सी खानुहोस्, उसलाई भोट नदिनुहोस्, उसलाई जड्या बनाउनुहोस् के, मासु दिन्छ खानुहोस् के, उसलाई खसीको मासु दिन्छ भने खसी खाएर उसलाई खसी बनाउनुहोस्, बङ्गुरको मासु खानु दिन्छ भने बङ्गुर खानुहोस्, उसलाई बङ्गुर बनाउनुहोस् के।
भनेपछि नेपालमा अहिले किराँत पार्टीको आवश्यक छ,
आवश्यक छ बाबा, त्यसैले त हामीले स्थापना गरेको हो।
जनतालाई चाहिसक्यो।
मिलनजी, एउटा कुरो मलाई चर्चामा आउन, भाइरल हुनको लागि यो मैले दुनियाँ गरिराखेको छैन क्या। म अहिले पनि एउटा नेता भए पनि मैले एउटा सञ्चारकर्ममा काम गरेर खाइराखेको छु क्या। राजनीति भनेको पेसा होइन नि बाबा। राजनीतिक कर्मीहरूको अहिले हेर्नुहोस् त के चाहिँ छ क्या सम्पत्ति स्रोत। हिजोका दिनमा चप्पल लाउनेहरू अहिलेका करोडौँको प्राडो पजेरोहरू चढेर हिँडिरहेछन् क्या। मेरो आरिस डाहा पनि होइन त्यसमा। नेपाली जनताहरूले उनीहरूलाई अधिकार दिएको छन्, दिन्छन्, गर्छन् त के।
तर अब त पत्याउन गाह्रो भयो नि त, 3 करोड नेपाली त पत्याउन गाह्रो छ त।
यहाँ सुन्नु, किन पत्याउन बारम्बार उनीहरू उसैले भोट दिन्छन्, बारम्बार उसैले जिताउँछन् त।
भोट दिन्छ तर नयाँ पार्टी तपाईँहरूको खडा भयो, उहाँलाई त प्रमाण दिनु पर्यो नि त, कसरी विश्वास दिने तपाईँहरूलाई?
त्यही त भन्दैछु, त्यसैमा आउँदैछु त म। अनि एउटा कुरो, हामी त्यत्तिकै नयाँ नयाँ भनेर त्यो पुरानो हुन्छ नि, नयाँ जोगीले धेरै खरानी घस्छ भने जस्तो हामी धेरै खरानी घस्ने टोली होइन है। हेर्नुहोस्, कुरो के हो भने स्पष्ट म तपाईँलाई भन्छु, 2007 सालमा पनि क्रान्ति भयो, 2014 सालमा पनि भयो, 2047 सालमा पनि भयो, 62-63को आन्दोलन पनि भयो, 12 वर्ष जनयुद्ध पनि भयो। त्यो के का लागि थियो मिलनजी? यस्तै व्यवस्थालाई उसलाई कन्टिन्यू गर्ने, उही मान्छेलाई ल्याइराख्ने, त्यही सामा सोच भएका मान्छेहरूलाई उसले चाहिँ अलिकति जोगी भएकै नाताले अलिकति खरानी धसेको बित्तिमा, अलिकति बढी खरानी धसेकैमा जोगी त जोगी नै हो नि त, नयाँ जोगी हुन्छ त कतै। त्यसैमा आउँदैछु क्या। त्यसैको लागि हामीले चाहिँ अहिले कुरो, प्रथम कुरो हामीले प्रदेश नम्बर 1 लाई टार्गेट गरेका थियौँ। प्रदेश नम्बर 1 लाई यति सुन्दर बनाउने सपना थियो कि होइन, किराँत पार्टीले त्यहाँभित्र रहेका प्रदेश नम्बर 1 मा रहेका जनतालाई 18 वर्षसम्म राज्यले पढाउने बढाउने सबै कुराहरूको जिम्मेवारी लिने।
त्यो भइसक्यो, लागु भइसक्यो।
अरे बाबा, भोट दिनु पऱ्यो नि जनताले, हामीले सब क्याबिनेट पुऱ्याउनु परेन। अहिले हामीले घोषणापत्रमा लेखेर हुन्छ उसले, त्यसैमा आउँदैछु म। होइन, सुन्नु सुन्नु सुन्नु, काम गर्ने ठाउँमा त पुऱ्याइदिनु पऱ्यो नि।
भोट दिनलाई त पहिला काम गर्नु पर्यो कि परेन त्यो बताउनुहोस् न तपाईँ।
त्यो त मैले एउटा पर्सनले गर्ने कुरो होइन नि त मिलनजी, त्यसैमा आउँदैछु।
अरू बेला पनि गरेर त देखाउनु पर्यो नि त। खोइ त तपाईँहरूको संस्था खोइ त
एकचोटि भोट दिनु पऱ्यो नि त। चुनाव चिन्ह लिएर गएको होइन, हैजा चुनाव चिन्ह ल्याएर गएको, उडाको उडाइ बनाइदियो जनताले, लगेर तारे तारे बिचमा खसाइदियो।
कति मत ल्याउनु भयो भनिदिनुहोस्, कति मत ल्याउनु भयो?
अनि अहिले मत कुरै नगर्नुहोस्, नगर्ने आयो होला, गर्ने पनि आयो होला, जितेको भए त तपाईँले देखि नै हाल्नु त। त्यसैमा त आउँदैछु म।
तर जनताहरूले पार्टी बढी भइसक्यो भनिराख्नु भएको छ,
थोरै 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 एजेन्डालाई पुरा गर्न दिनुहोस् मिलनजी। यो तपाईँको यो पत्रकारितामा क्रस गर्नु क्वेसनहरू गर्नु नै पर्छ, कति कुराहरू चाहिँ सुन्नु पनि पर्छ है मिलनजी। म आफै पनि एउटा सञ्चारकर्मी भएको नाताले तपाईँलाई मैले प्रेस गरेको होइन। के हो भने मलाई मेरो एजेन्डा त राख्न दिनुहोस् न, नेपाली जनताहरूलाई सुन्न त दिनुहोस् न बा। भोलि हो
भनिदिनुहोस् न त। आज तपाईँ चाहिँ टपिक्समा चाहिँ भनिदिनुहोस् जनताहरूलाई, ल भनिदिनुहोस्।
एउटा टपिक्समा भन्दैछु, 18 वर्षसम्म पुगेका सम्मका जति पनि जनताहरू छन् उनीहरूलाई निःशुल्क पढाउने बढाउने सरकारले जिम्मेवारी लिने। आफ्टर then है, 18 वर्ष पुगिसकेपछि मिलनजी, त्यहाँबाट उहाँहरूलाई के छ, उहाँहरूले के सिक्नुभयो, डक्टर पढ्नुभएको छ कि बा इन्जिनियर गर्नुभएको छ कि इन्जिनियरिङ गर्नुभएको छ कि बा उसो होइन साइन्टिस्टतिर हुनुहुन्छ कि बा, उहाँहरूले आफ्नो काम लेबरै गर्छु भनेर आउनु भए पनि इच्छाको कुरा हुन्छ। 18 वर्षसम्म चाहिँ राज्यले पढाउनेदेखि लगाउनु सबै जिम्मेवार गर्छ। त्यसपछि राज्यले काम लगाउने, राज्यले उसलाई जिम्मेवारी दिने।
राज्यले उसले जानेको कुराहरूलाई जिम्मेवारी दिइसकेपछि के हुन्छ भने हेर्नुहोस् मिलनजी, 65 वर्षसम्म उसले काम गर्छ, अगाडि पनि रिटायरमेन्ट लिन सक्छ उसको कुरा। 65 वर्ष पुगिसकेपछि उसलाई आवाससहित बिदा गर्ने भन्ने आवास दिएर उसलाई स्वास्थ्य, शिक्षा सबै कुराहरू के के आपत पर्छ सबै कुरा हेर्दैन सरकारले।
शिक्षा भयो भने मात्रै हुन्छ, आर्थिक चाहिँदैन।
त्यसैमा त आउँदैछु म। पहिलो कुरा शिक्षित त हुनु पर्यो नि मान्छे यार।
शिक्षित भएर मात्रै भयो, आर्थिक कहाँबाट हुने?
शिक्षा भइसकेपछि सबै कुरा हो।
आर्थिक सम्पन्न कसरी हुने?
त्यसैमा आयो कुरा, यत्रो कुरा गर्ने भन्ने कुरा छ, प्रत्येकलाई आवास दिन्छु भनेको छ, प्रत्येकलाई जागिर दिन्छु भनेको छ। गर्ने चाहिँ के भन्दाखेरि प्रदेश नम्बर 1 आफै पनि एउटा सुसम्पन्न है। प्रदेश नम्बर 1 को मात्रै कुरा गरेको छैन, प्रदेश नम्बर 2 मा पनि त्यत्तिकै स्रोत साधन छ, 3 मा पनि छ, 4 मा पनि छ, 5 मा पनि छ, 6 मा पनि छ, अहिले 7 मा पनि छ। होइन, एउटा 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 कुरा हामीले गरेका थियौँ, अहिले पनि हुनुहुन्छ हाम्रा नेताज्यूहरू लागिराख्नु भएको छ, तर जनताले विश्वास नगरिसकेपछि केही पनि हुँदैन।
सातै प्रदेशमा किराँत केन्द्रीय पार्टीको संस्था खडा भइसक्यो।
म घमण्ड गर्दिनँ है, म यो ठुलो पार्टी त्यो पार्टी त्यो पार्टी भनेर भोलि भोलि जनताले विश्वास गर्यो भने हामी यो देशको ठुलो पार्टी पनि बन्न सक्छौँ। तर त्यसैमा आउँदैछु, तपाईँले अघि पहिले त्यसैमा आउँदैछु।
तपाईँहरू जस्तो पार्टी त सयौँ छ नि शान्तिराजजी
हामी जस्ता पार्टीहरू धेरै होलान्, तर हामी जस्तो भिजन भएको पार्टी नेपालमा हामी मात्रै हो भन्ने होइन।
भन्ने, तर सबैले त्यही हो, त्यही हो।
हामी त गरेर देखाउँछौँ, जिताइदिनुहोस् न, जनताहरूले विश्वास गर्नुहोस् न। अनि यसैमा आउँदैछु कि म। तपाईँले भर्खरै आर्थिक कुरा गर्नुभयो नि त, सबै कुरामा त आर्थिकमै जोडिन्छ नि त।
आर्थिकमा जोडिन्छ, शिक्षाले मात्रै हुँदैन, स्वास्थ्यले मात्रै हुँदैन।
त्यसैले हो त्यसैमा आउँदैछु। त्यसैको लागि प्रदेश नम्बर 1 हामीले टार्गेट गरेका थियौँ है। पहिलो कुरा सुरुमा प्रदेश 1मा हामीले 3मा पनि गरेका थियौँ, 4मा 5मा पनि चुनाव त लडेका थियौँ।
सुरुमा
तर विशेष गरी चाहिँ प्रदेश नम्बर 1 का जनताहरूले चाहिँ हामीले विश्वास गर्छ कि भन्ने आश थियो, त्यो पनि भएन।
विश्वास गरेन,
आफ्नै घरकाले त विश्वास नगरिसकेपछि अलिक अर्का पराकाले गर्ने अलिक गाह्रै हुन्छ क्या मिलनजी। त्यसैमा आउँदैछु म। अनि त्यहाँका चाहिँ 3टा जलाई प्रयोग गरेर हामी प्रदेशलाई समृद्ध बनाउने। प्रदेश समृद्ध बनिसकेपछि देश आफै समृद्ध बन्छ है मिलनजी। अहिले पनि अमेरिकामा 7वटा स्टेटहरू छन्, न्युयोर्क आफैमा सम्पन्न छ, वासिङटन डिसी आफैमा सम्पन्न छ, उत्तर किनभने आफैमा ऊ छ होइन। के छ भने त्यहाँ स्टेटहरूको आफ्नो आफ्नो नियम छ। तपाईँले ड्राइभिङ गरेर न्युयोर्कमा गरेको लाइसेन्सहरूले वासिङटनमा काम गर्दैन क्या। त्यहाँ फेरि गएर तपाईँले त्यहाँ इक्जाम दिनुपर्ने हुन्छ, त्यहाँका आफ्नै प्रदेशहरूका रुलहरू हुन्छ। त्यही अनुसार हाम्रो प्रदेश नम्बर 1लाई समृद्ध बनाइसकेपछि 2का विश्वासले गर्थे, 3ले गर्थे, 4ले गर्थे, 5ले गर्थ्यो नि त।
त्यो विश्वास दिलाउनलाई
हो, आउँदैछु यसैमा। 3टा जललाई प्रयोग गरेर समृद्ध बनाउने। 3टा ज के के भन्नुहुन्छ भने मिलनजी? जल, जमिन र जङ्गल। अहिले पनि हाम्रा जङ्गलहरूमा, म थोरै बोल्छु मिलनजीलाई, थोरै रोकेर बोल्छु म, अहिले पनि हाम्रा जङ्गलमा अरबौँ रुपियाँका जडीबुटीहरू खेर गइरहेका छन्। मान्नुहुन्छ नि यो कुरा? त्यसलाई प्रशोधन गरियो भने विश्वमै हामीले जडीबुटीको आयुर्वेदको नम्बर 1 भन्छ है। हाम्रो देशमा नहुने केही पनि छैन होइन। जमिन जङ्गलमा जाँदैछु म, जङ्गलमा त्यति स्रोतहरू अथाहहरू छन्, त्यहाँबाट आएँ म जमिनमा। जमिनमा प्रदेश नम्बर 1मा खेतीयोग्य जमिनहरू कति छ तपाईँलाई थाहा छ नि? कति पर्सेन्टहरू छ?
कति पर्सेन्ट छ भनिदिनु नि त।
त्यही त 50% भन्दा पनि 60-70% नै छ के। तराईका उर्वर भूमिहरूदेखि लगेर हाम्रा पहाडका भूमिहरू पनि धेरै खेतीयोग्य जमिनहरू छ। एउटाले खेती गरेर केही पनि हुँदैन क्या मिलनजी, सामूहिकतामा जानु पर्यो। त्यही त भन्दैछु, सरकारले रोजगारी कहाँबाट के चाहिँ दिने भन्दाखेरि सामूहिकता गइसकेपछि सरकारले जिम्मा लिइसकेपछि त गर्छ नि त तपाईँको। त्यसपछि त्यहाँका जमिनलाई प्रयोग गरेर मैले भन्दैछु कति प्रदेश नम्बर 1मा धेरै खेतीयोग्य जमिनहरू छ होइन, त्यसलाई सामूहिकतामा लाने के
प्रदेश तपाईँहरू
सरकारले गर्छ। सरकारले त्यहाँबाट एउटा कृषिविददेखि लगेर कृषि विज्ञदेखि लगेर सम्पूर्ण उत्पादन गर्छ। त्यहाँबाट सामूहिक खेती गर्छ, सामूहिक उ गर्छ, सामूहिक जडीबुटी खेती गर्छ, सामूहिक उ गर्छ, सबै कुराहरू जनताहरूलाई रासनै दिन्छ त। मैले भन्दैछु त घाँस बाँस कपास आवासको सबैको घाँस बाँस कपासको व्यवस्था गर्ने भनेपछि जनताहरू त्यत्तिकै पनि सम्पन्न हुन्छ क्या। जनताहरू धनी भइसकेपछि न यहाँ भ्रष्टाचार हुन्छ, न यहाँ चोरी हुन्छ, न डकैती हुन्छ। तपाईँ बिरामी हुनुहुन्छ अहिले किन तपाईँ धेरै दुःख गरेर यसरी सञ्चारकर्मदेखि लगेर विभिन्न कर्महरू गरिराख्नु भएको छ, त्यो पनि हुन्छ, नहुने होइन। तर तपाईँलाई भोलि त तपाईँ अहिले पनि ब्याङ्क ब्यालेन्स गर्नुहुन्छ, भोलि म बिरामी भएँ भने केही भइहाल्यो भने भन्ने कुरा हुन्छ नि त। तपाईँले 20 वर्ष 50 वर्ष लाएर खर्च के अरे जमाउनु भएको पैसा तपाईँ एक रात बिरामी हुँदाखेरि एक हस्पिटलमा जान्छ क्या।
तपाईँको स्वास्थ्य नै निःशुल्क चाहिँ राज्यले उपचार गर्छ भने तपाईँ के को लागि भ्रष्टाचार गर्नुहुन्छ? तपाईँ के का लागि होइन हो त्यो होइन, यो होइन क्या, कसैले भनेको छैन क्या मिलनजी।
यो म तपाईँलाई रोक्छु, सबैले भन्ने यही हो, तर तपाईँहरूले सत्तामा बसेकाहरूलाई चाहिँ तपाईँले चाहिँ के भन्दै हुनुहुन्छ?
यो चाहिँ कुन चाहिँ पार्टीले यो चाहिँ कुन चाहिँ पार्टीले भनेको भन्नुहोस् न, कुन चाहिँ पार्टीले भन्यो भन्नुहोस् न।
उहाँहरूलाई चाहिँ सबैले भनिराख्नु भएको छ नि, नेपाली जनता समृद्धि हुनु पर्यो।
समृद्ध भनेर मात्रै हुन्छ, एजेन्डा बिना कुरा गरेर हुन्छ?
तपाईँहरूले पनि छलफल हुन्छ होला नि त शीर्ष नेताहरूसँग,
यार सगरमाथा जाने मान्छे उता कटारीतिर गएर उता मिर्चैयातिर गएर सगरमाथा पुगिन्छ त?
तपाईँहरूको पनि हुनु पर्यो, छलफल हुनु पर्यो, छलफल हुनु पर्यो।
जनता समृद्ध बनाउने खै हुनु पर्यो नि त।
यति धेरैवटा पार्टी छ, यति धेरै नेता छ, तपाईँहरू के गर्दै हुनुहुन्छ?
त्यसै भन्दैछु, आउनुहोस्, ए थोरै थोरै पार्टी धेरै छ, म त्यसैमा आउँदैछु, त्यही कुरा बुझ्नुहुन्छ। म अब जमिनको कुरा पनि लगभग सकियो। जमिनलाई उपयोग गर्ने जसरी पनि बाँझो राखिनु हुँदैन। जति पनि खेतीयोग्य जमिनका बस्तीहरू खेती अयोग्य जमिनहरूमा सार्नुपर्छ। तराईका बस्तीहरू लगभग मिलेसम्म पहाडतिर सार्नुपर्छ। सामूहिक आवास हुन्छ नि त, सरकारले दिने घर हो। सरकारले घर दिएपछि मान्छेले सुविधा सम्पन्न, तपाईँको चिसो पानी चाहनुहुन्छ चिसो पानी आउँछ, तातो पानी चाहनुहुन्छ तातो पानी आउँछ भनेपछि तपाईँले चाहिँ किन तराईमा सहरमै घर चाहियो? आनन्दले तपाईँ गएर माथि पनि जहाँ पनि बस्न सक्नुहुन्छ सबै सुविधा सम्पन्न भएपछि। त्यस्तै अनि म जलमा आउँदैछु। जलको त कुरै नगरौँ न, विश्वमा हाम्रो खानायोग्य पानी दोस्रोमा पर्छ। अहिले पनि सुनकोशी, दुधकोशी होइन जस्ता त्यहाँ कैयौँ कोशीहरू प्रदेश नम्बर 1 मा त्यतिखेर गइरहेको छ। अरू देशैभरि त कति गएको छ कति गएको छ। यहाँलाई मात्रै विद्युत उत्पादन गर्ने र विद्युत मात्रै सप्लाई गर्ने हो भने पनि यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यही त नेपालैभरि त्यही त हाम्रो एजेन्डा चाहिँ त्यो थियो कि प्रदेश नम्बर 1 का जनताले देखा विश्वास गरेको भए त्यहाँका जनताले धनी बनाएपछि 2 3 4 5 6 मा हाम्रो पार्टी त्यसै पनि गइहाल्थ्यो नि।
तपाईँ प्रदेश 1 को मात्रै किन कुरा जोड्नुहुन्छ त? अरू 6वटा प्रदेश खै त? आफ्नै आफ्नै ठाउँमा आफ्नै बाबुआमालाई
एउटा कुरा है, एउटा कुरा मिलाउँछ यहाँ, एउटा कुरा के हो भने कतिपय मान्छेहरूले परिवर्तन नै चाहेको छैन। परिवर्तन नै किन चाहेको छैन भने जब तपाईँ समृद्ध बन्नुहुन्छ, तपाईँ मभन्दा अलिकति मेरै हैसियतमा आइसक्नु भएपछि तपाईँ मलाई मान्नुहुन्छ? मैले नमानेपछि तपाईँले मैले कसरी डोमिनेट गर्नु, तपाईँले कसरी पेल्ने? सामन्ती सोच हो क्या त्यो, सामन्ती सोचले ग्रस्त छ क्या हाम्रा धेरै नेतृत्वहरू। तपाईँलाई मभन्दा अगाडि बढाइसकेपछि तपाईँले मलाई गर्नुहुन्छ? अक्षमता, अकर्मण्यता, आफूले असफलता भए पनि मान्छेहरूले तपाईँले त्यही तपाईँसँग हजारौँ गुणा त ऊभन्दा क्षमता भए पनि तपाईँले त्यही सिद्ध्याएर राख्छ के।
भनेपछि जनताहरू, नेपाली 3 करोड जनताहरू भेडा हुन् भन्न सकियो।
भेडा होइन, म त्यसो भन्न चाहदिनँ। गणेशमानज्यूले भन्नुभयो, उहाँले भनिसक्नु भएको कुरा म त्यसैले कपी गरेर अगाडि जान सकिँदैन। यो कुरा मैले भन्दै गरेको देशहरूमा त धेरै विश्वहरूमा लागू भएर गरिराखेको छ क्या। अहिले भर्खरै मात्र हेर्ने पनि अमेरिकाको प्रत्येक पनि आफ्नो रेसिडेन्टहरूलाई उसले कति ट्याक्स तिरेको छ त्यो अनुसार पैसा दियो यार। यहाँबाट त पैसा लिइरहेछ।
अरू देशसँग हामी तुलना नगरौँ,
करले के भन्छ, कर किन नगर्ने? समृद्ध बन्नको लागि तपाईँ जतिकै राम्रो बन्छु म, तपाईँ जतिकै प्रगति गर्छु भनेर मैले सोच्नु नपाउने।
पाइयो, तर व्यवहारमा कहिले आउने?
व्यवहारमा त जनताहरूले विश्वास गर्नु पऱ्यो नि त।
देशमा महामारी छ, देशमा महामारी छ, क्वारेन्टिनको एउटा व्यवस्था छैन।
मैले एउटा मेरो घरमा मात्रै गरेर हुन्छ? नेपाली जनताहरूले विश्वास गरेको भए हेर्नुहोस् मिलनजी है, हामी चिनले 6-7 दिनमा जसरी होइन 1200को हस्पिटल
6 दिन होइन शान्तिराजजी, 8 दिन, 8 दिनमा भएको के हेर्नुभयो तपाईँहरूले?
6 र 7 दिन भन्दैछु त तपाईँ फेरि किन बिच 6 र 7 भनेको उस्तै त हो नि।
6 किन भन्नुभयो तपाईँले? कसरी उस्तै भयो?
नजिकको दशमा शून्यान्तर गर्दाखेरि तपाईँले त्यत्रो पढेको होइन, नेपाली पढाइले चाहिँ यहाँ उ गर्नु पऱ्यो, प्रयोग गर्नु परेन। 5लाई चाहिँ लगेर कहाँको नजिकको दशमा शून्यान्तर गर्दाखेरि कहाँ गर्नुहुन्छ ल भन्नुहोस् त। त्यसै गरी हामी पनि हस्पिटलहरू निर्माण गर्थ्यौँ। अनि कहाँबाट पैसा ल्याउनुहुन्छ भनेर फेरि सोध्नुहुन्छ। आर्थिक त भने नि, जल जमिन जङ्गललाई प्रयोग गरेर हामीले त अथवा यति बेला त 5 वर्ष भइसक्यो क्या लगभग, होइन लगभग भइसक्यो। नजिकको दशमा शून्यान्तर गर्दाखेरि 5 वर्ष भइसक्यो। तपाईँले गणित पढ्नु भएको छ भने नजिकको दशमा शून्यान्तर गर्दाखेरि लगभग 5 वर्ष भएको, अब चुनाव हुने बेला भयो। त्यो बेलासम्म हाम्रो प्रदेश नम्बर 1 त धेरै समृद्ध हुन्थ्यो त्यहाँ हामीसँग त। अनि फेरि पैसा कहाँबाट, फेरि सुरु गर्ने पैसा कहाँबाट आउँछ भन्नुहुन्छ होला।
चुनाव नजिकै छ, तपाईँहरूको नभए भित्र तयारी भइसकेको छ।
तयारी त हामी त बारम्बार जनताकै बिचमा छौँ।
के के गर्दै हुनुहुन्छ यो बिचसम्म तपाईँहरूले? ठ्याक्कै देशमा महामारी, विश्वमा महामारी छ, दिन दहाडै घटना घटिरहेको छ, बलात्कार हिंसा भइरहेको छ।
यो मैले यो त्यही त भन्दैछु, अघि मैले सुरुमै भनिसकेँ, मैले अरे भनिसकेँ त, तपाईँको घरमा खानेकुरो छैन, तपाईँलाई अर्काको घरमा चाहिँ 10 बोरा चामल छ भने तपाईँले भोक लागिसकेपछि जबरजस्ती गएर खानुहुन्छ नि त।
तपाईँहरू यसमा चाहिँ के भूमिका खेलिराख्नु भएको छ? पोइन्टमा भनिदिनुहोस् न।
चोरी डकैती भन्ने कुरा पनि कसैको रहर हुँदैन है, कतिको बाध्यता हुन्छ है मिलन।
राम्रो हो चोरी गर्न, राम्रो हो,
राम्रो त होइन भन्दैछु, बाध्यता त हो नि त।
बाध्यता हो, तर
तपाईँको घरमा हुँदा हुँदै चोर्न जानुहुन्छ त? मैले फेरि यो चोरी डकैतीले प्रोत्साहन गरेको होइन, भूमिकाको कुरा होइन, मैले त बाध्यताको कुरा गरेको छु मिलनजी।
तपाईँहरूको भूमिका के छ यहाँ? तर तपाईँको पार्टीको भूमिका नै रहनु पर्यो नि त।
त्यसै त भन्दैछु त, त्यसै त भन्दैछु त, मैले अघि सुरुमै भन्थेँ तपाईँलाई,
विश्वभरि महामारी चलिरहेको छ, देशमा मान्छे मरेको मरेको छ, दिन रातै बलात्कार, चोरी डकैती, के हो यो
त्यसैमा भन्दैछु। फ्रस्ट्रेसन, डिप्रेसन, आत्महत्या दुनियाँ भइरहेछ त।
भइरहेछ त? तपाईँहरूको भूमिका चाहिँ बताइदिनुहोस्, के गर्दै हुनुहुन्छ
त्यही त भन्दैछु म, त्यसैमा आउँदैछु, अघि सुरुमा पनि भने मैले।
भनिदिनुहोस्।
त्यसैले त्यहाँका जललाई प्रयोग गरेर ऱ्याफ्टिङ सुन्नुभएको छ? ऱ्याफ्टिङ भनेको हामीले त्यतिको कुनै पानी जहाजको सपना देखाएको छैन, ऱ्याफ्टिङ सम्भव हुन्छ, अहिले पनि भइरहेको छ प्रत्येक कोशीहरूमा। झरना, वाटरफल, त्यहाँको पर्यटन, त्यहाँकोबाट त्यो प्रयोग सर्वोच्च शिखर प्रदेश नम्बर 1 मा छ क्या विश्वकै। त्यहाँबाट मात्रै होइन, यहाँ त्यही त भन्दैछु, प्रदेश नम्बर 1 समृद्ध भएपछि त्यहाँ अरू ठाउँ अरू 2-3ले विश्वास गरेपछि हाम्रो पार्टी खरार गएपछि नेपालैभरि भयो नि त।
तपाईँ प्रदेश 1 को मात्रै किन कुरा गर्नुहुन्छ? नभएको जिल्ला नि हेर्नु पर्यो नि, नभएको जिल्ला पनि हेर्नु पर्यो नि।
नेपालले मात्रै होइन, भोलि विश्वले हाम्रो म्यान्डेटलाई हाम्रो कुरालाई फलो गर्छ क्या।
एउटा जिल्लामा अझै पनि सिटामोल समेत खान पाएका छैन, के पनि तपाईँहरूको ध्यान आकर्षण भयो?
त्यही त भन्दैछु, हुम्ला जुम्लामा अहिले पनि त्यो सिटामोल खान नपाएर मरिरहेको छ।
कहिले पुग्नुहुन्छ तपाईँहरू, कहिले पुग्नुहुन्छ?
त्यो परिस्थितिको जिम्मेवार तपाईँ र म हो मिलनजी।
त्यही पनि तपाईँहरूले सुसूचित गराउनु पर्यो, सुसूचित गराउनु पर्यो कि परेन तपाईँहरूले?
तपाईँ र मेरो हैसियत के छ? पर्सनल हैसियतको कुरा गर्नुहुन्छ भने म कुनै पनि ठाउँमा युरोप अमेरिकामा होइन गएर मजाले एसीमा बसेर 1-2 लाख रुपियाँ कमाउन सक्ने खुई भए मान्छे है। फेरि म देशको मायाले
किन नजानुभएको, किन नजानुभएको? के गर्नुभयो? माया लागेर के के गर्दै हुनुहुन्छ?
त्यही भन्दैछु त, पार्टी गठन गरेँ, दुनियाँ गरेँ, राजनीतिमा छु, समाजसेवामा छु।
गठन गरेर मात्रै भयो? गठन गरेर मात्रै भयो?
अहिले पनि मिलनजी मेरो घरमा चामल सकिँदै गर्दाखेरि पनि 1-2 मान चामल भएको पनि बाँड्ने मान्छे हो म, कुनै स्वार्थमा छुइनँ म। म स्वार्थको पछि लाग्ने भए, मैले भने नि व्यक्तिगत स्वार्थमा लाग्ने भए म त्यही ठुला पार्टी भनाउँदाहरूकै पछि लाग्ने, जिउ हजुर गरेर पनि म ठुलो मान्छे बन्न सक्ने मान्छे हो। जिउ हजुर गर्न पनि मलाई आउँछ, मजाले आउँछ। तर किन रोकिए? म के बखमपुसे कुरा गरेरै बस्या हो त? कसैले के गरे, कसैको बखमपुसे कुरा कसैको खाइरहेको छ भने लु यो भन्नु पऱ्यो नि त नेपाल जनता। म जस्तो मान्छेलाई विश्वास नगर्ने, मैले भने अघि पनि चुनावको कुरामा अपारदर्शी क्षेत्र अहिले पनि वाइट बडी सिद्धिए, जनकपुर चोरखाना सिद्धिए, जुट मिल सिद्धिए, एउटा त्यस्ता करोडौँ अरबौँ रुपियाँका इन्डस्ट्रीहरू सिद्धिए।
विश्वास दिलाउने काम के के गर्नुभयो तपाईँले अहिलेसम्म? चामल बाँडेर मात्रै भयो?
अनि चाहिँ कहाँबाट उत्पादन हुन्छ र हुन्छ क्या? रिमिटेन्सले धानेको छ। कोरोनाले गर्दाखेरि यस्तै गऱ्यो भने 40 लाख युवाहरू चाहिँ देश फर्किने भने यो देशको हालत चाहिँ के हुन्छ भन्छ? हलो जोत्छ भन्छ। हलो जोत्ने भए किन जान्छ त विदेश? एउटा सपना बोकेर गएको हुन्छ, फ्रस्ट्रेसन होला। अहिले पनि हेर्नुहोस् मिलनजी, घाटको बाकसमा प्याक भएर धेरै नेपालीहरू फर्किनु परेको छ क्या। त्यसको अन्त्य चाहन्छौँ क्या हामी। म त्यसैको त्यही म भोलि काम गर्दा गर्दै केही कामले युरोप अमेरिका गएर भए पनि त्यसै त बाकसमा फर्किने त म त्यो चाहन्न।
चाहेर सबैले चाहिरहेका छन्। नेपाली दर्शकहरूले यो जुन शीर्ष नेताहरू पार्टीकाले भनेका धेरै भइसक्यो, नेपालमै अब केही गराउँछौँ भनेको छन् धेरैले।
खै गराए चाहिँ खै क्या?
कहिले गराउँ तपाईँहरूले गराउने कहिले?
हामीलाई जब जनताले भोट दिन्छ, जब जनताले विश्वास गर्छ, तब हामी गराउँछौँ।
त्यो तपाईँहरू सत्ता कुडी बस्दा त तपाईँ बुढो होला, कहिले पुग्नुहुन्छ तपाईँ सत्तामा?
ठिक छ, नेपाली जनताहरू परिवर्तन चाहँदैन, नेपाली जनताले विश्वास गर्दैन भने बुढो हुन्छ। त्यो त एउटा जन्म मृत्यु भन्ने कुरा त एउटा प्रकृतिको नियम हो।
भनेपछि किराँत पार्टी सत्तामा नगइन्जेल नेपालमा कुनै शान्ति छाउँदैन, छाँदैन।
शान्ति होला, परिवर्तन भन्ने कुरा समृद्ध हुँदैन क्या। अहिले पनि आसन्त त छैन नि हाम्रो देश, अलिकति डराङ्गो
भनेपछि किराँत पार्टी आएपछि शान्ति, सुरक्षा, समृद्धि सबै हुन्छ आज भन्नुहुन्छ जनताहरूले।
सबै हुन्छ त। घाँस बास कपास आवासको सबै जिम्मा लिन्छ त सर।
तपाईँ लिनुहुन्छ आज? केन्द्रीय पार्टी अध्यक्ष हुनुहुन्छ,
म त लिन तयार छु नि त, जनताले विश्वास गर्यो भने दिनु पर्यो नि त म्यान्डेट। ए सिक्किममा पञ्चामले गरेर देखाएन, सिक्किम कस्तो देश थियो, अहिले कहाँ पुग्यो? त्यहीको नजिकै हेर्ने हो भने दार्जिलिङ के अवस्थामा छ अहिले?
तर जनताहरूले के चाहेका छन् भने पार्टीको एजेन्डा, मुद्दा, त्यो पछि व्यक्तिको कुराहरू आउँछ। ती कुराहरूलाई तपाईँहरूले देखाउनुपर्छ। शान्तिराजजी, तपाईँहरूले मिडियामा मात्रै बोलेर हुँदैन, दुई चारजनासँग बोलेर मात्रै हुँदैन। यहाँ
म त मिडियामा पनि आउँदिनँ धेरै, हेर्नुहोस् मेरा किन भाइरल कुरा गर्दै हुनुहुन्छ भन्दैछु त मिलनजी, मैले भन्दैछु यो
तपाईँ भाइरल हुनु चाहनुभएको हो, चाहनुहुन्छ? तपाईँ नभए धेरै कुरामा चाहिँ आफ्नो सहभागिता छ त। तपाईँ पार्टी अध्यक्ष हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ, मोडल हुनुहुन्छ, के हो नभए खास किन यता तिन चारतिर लाग्नुहुन्छ?
म खासमा भन्ने त व्यवसायी पनि छु, यातायात व्यवसायमा यातायातमा मेरा केही गाडी छन्।
समाज सेवा गर्छु भन्ने मान्छे मोडल हुन आवश्यक छ?
म आफैले मोडल त त्यो त एउटा समाजको आवश्यकता, त्यो 21औँ शताब्दीको लागि प्रयोग गरेको प्रविधिलाई म प्रविधिदेखि टाढा छुइनँ क्या। प्रविधिलाई प्रयोग गरेको मोडलिङ भनेको के ऊ त सबै हिरो हिरोइन त पेसै मात्र अँगाल्नुपर्छ भन्ने छैन नि त।
तपाईँ मोडलमा नि सुन्नुहोस्, तपाईँ मोडलमा नि अब्बल हुनुहुन्छ, सञ्चारकर्मीमा पनि अब्बल हुनुहुन्छ।
एउटा कुरा एउटा हामी हामी हामी
ल समाजसेवा तपाईँ पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, कुन टाइम चाहिँ समाजसेवाको लागि चाहिँ देश चलाउँछु भनिराख्नु भएको छ, कुन टाइम चाहिँ तपाईँ 2 घन्टा दिएर देशको निर्माण हुन्छ?
त्यो त जनताले, मैले भने म कसैसँग 1 रुपियाँ चन्दा उठाएर कसैसँग जिउ हजुर मेरो चुलोमा बलेन भनेर म हिँड्ने मान्छे होइन। एजेन्डा लाने हो, जनताको बिचमा जाने हो, जनताहरूलाई देखाउने हो। जनताहरूले जब एक्सेप्ट गर्छ, जब यो चाहिँ त चाहिँ यो राज्यको काम गर, तँलाई चाहिँ यो जिम्मेवारी गर जब भन्नुहुन्छ, त्यसपछि मेरो यहाँ सुन्नु,
चन्दा उठाउँदिनँ भन्नुभयो तपाईँले, सातै प्रदेश जाँदाखेरि तपाईँको कसरी हिँड्नुहुन्छ? आय स्रोत के छ तपाईँको?
त्यो त कार्यकर्ता अनावश्यक भन्दैछु क्या, चन्दैबाट चल्छ पार्टी, तर मैले बाँच्नका लागि चन्दा उठाउँदिनँ भन्दैछु क्या।
आय स्रोत चाहियो नि, कसरी जानुहुन्छ?
पार्टी खर्चको लागि त हाम्रो त छ नि त, विदेश विभाग छ, लेबी छ, पार्टीको कार्यकर्ता, सामान्य प्रक्रिया हो आर्थिक प्रक्रियामा।
आय स्रोत के छ भनिदिनुहोस्, के छ भनिदिनुहोस् न। अहिले सबैले भनिराख्नु भएको छ त,
तर मैले बाँच्नको लागि चन्दा उठाउँदिनँ भनेको, जब मैले पनि अहिलेसम्म संसार त्यही त भन्दैछु त मिलनजी, त्यसै भन्दैछु।
तर चाहियो नि, सङ्गठन बनाउनु पर्यो, सातै प्रदेश घुम्नु पर्यो,
जब सङ्गठन काम हुन्छ त्यो हुन्छ, सबै कुराहरू कार्यकर्तादेखि लगेर उहाँहरूले म्यानेज गर्नुहुन्छ। 10 20 5 रुपियाँ अब जे उहाँहरूको घरमा ढिँडो खोले जे पाकेको छ त्यही खाएर हिँड्छौँ कि हामी, स्ट्यान्डर्ड लाइफ होइन हाम्रो।
यतिकै खुवाउनु पर्यो नि त जनताहरूले।
हो यहाँ सुन्नु, अनि त्यसपछि आफ्टर then चुनाव र त्यो सङ्गठन भन्ने कुराहरू भइरहेको छ। जब चुनाव सक्यो नि त, तब के गर्ने, म चन्दै उठाएर उहाँहरूसँग चन्दै उठाएर म खाने, त्यसको लागि मेरो पेसा हो क्या पत्रकारिता सञ्चारकारिता भनेको चाहिँ। यहाँ कुन चाहिँ नेताको के पेसा देख्नुहुन्छ, कुन चाहिँ नेताहरू कसरी बाँचेको छ भन्ने तपाईँले अध्ययन गर्नुभएको छ?
पेसाको कुरा होइन, मैले कति बेला कुन समय दिनुहुन्छ भनेको मैले।
मैले पेसामै जोड्दैछु, मैले सब त्यही त भन्दैछु।
तपाईँ पार्टी केन्द्रीय अध्यक्ष हुनुहुन्छ, सातै प्रदेश घुम्नुपर्छ, तपाईँ आफ्नो लागि बाँच्नुपर्छ, तर यी कुराहरूमा चाहिँ तपाईँ चाहिँ कहिले चाहिँ समावेश गर्नुहुन्छ, कहिले चाहिँ र तपाईँको राजनीतिकतिर आउनुहुन्छ?
त्यही त भन्दैछु मिलनजी। जब जस्तै हाम्रो, मैले चाहिँ सिधा भाषामा भन्नुपर्दाखेरि धेरै हामी अहिलेका प्रविधिहरूलाई प्रयोग गर्छौँ, मेसेन्जर, जुम, मिटदेखि लगेर विभिन्न वाट्सएप, भाइबरहरू प्रयोग गर्छौँ। त्यसमाबाट हामी निर्देशन गर्छौँ, हामी पनि निर्देशित हुन्छौँ कार्यक्रमहरूमा। मैले अघि नै भने म पारदर्शी छ, हाम्रो हिसाबहरूमा तपाईँले देखाउन सक्छु। हाम्रा विदेशमा बसेका दाजुभाइहरूले आफ्नो घाँस बाँस काटेर पनि थोरै थोरै सहयोग गर्नुभएको छ।
भनेपछि विदेशबाट आएको छ, तपाईँहरूले रेमिटेन्स पैसा आएको छ, सहयोग आएको छ, कति आयो, कति आयो अहिलेसम्म, कति आयो, कति खरब आयो?
एक सहयोग सहयोग नयाँ पार्टी चल्छ, त्यो त अडिट गर्ने उसलाई अडिटरलाई थाहा होला, तर आफ्नो घाँस काटे या सुन्नुहोस्, यसो थाहा छ, तर यो सार्वजनिक गरिराख्नु आवश्यकता छैन।
तर तपाईँहरूलाई पनि थाहा हुनु पर्यो नि।
10-20 रुपियाँ 30 रुपियाँ काटेर दिनुहुन्छ, त्यसैले हाम्रा आवेदन गर्छ। अनि जब म बाँच्ने कुरा आउँछ नि, तब चाहिँ मैले यो सञ्चार पेसा चाहिँ मेरो पेसा हो क्या, यहाँबाट म बाँचिरहेको छु। नेता भन्दै बित्तिकै काम नगर्नु पर्ने भन्ने हुन्छ मिलनजी। म गएर अहिले पनि कुटो कोदालो गरेर हलो हो काम गर्ने।
काम गर्ने हो, काम गर्ने हो। भिजन कुन बेला तपाईँले देखाउनुहुन्छ जनताहरूलाई, कहिले चाहिँ तपाईँले सूचित गराउनुहुन्छ भनेको हो?
ए भिजन त मैले त 12 सञ्चार मिडिया रिपोर्टर्स क्लबमा गएर कार्यक्रम गऱ्यौँ देखि लगेर हामीले त ठुल्ठुलो कार्यक्रम आन्दोलनहरू गऱ्यौँ, 14 दलीय गठबन्धन लेखेर।
तपाईँ आन्दोलनमा आउनुभयो, तपाईँहरूले जातीयको कुरा नि उठाउनु भएको छ,
जातको कुरा होइन क्या, सबै जातलाई समृद्ध बनाउनु पर्छ भन्ने कुरालाई माया छौँ के।
सडकमा आउनु भएको छ, सडकमा आउनु भएको छ तपाईँहरू
किराँत सभ्यतालाई माया गर्नुपर्छ, किराँत सभ्यतालाई बचाउनु पर्छ भनेर बारम्बार आयो।
कतिपटक आन्दोलनमा आउनुभयो तपाईँहरू सडकमा? के के उपलब्धि के भयो सडकमा आएर?
उपलब्धि त त्यही त हो नि।
के अहिले झन्डा जले तपाईँहरूले यही उपलब्धि तपाईँहरूको हो यो?
ए झन्डा झन्डा झन्डातिर नलानु, हामी झन्डा भन्दा धेरै पर, हामी त देशलाई समृद्ध बनाउने भनेर लागेको मान्छे कहाँ झन्डामा अल्झेर बसिन्छ।
तर जलेका त हुन् नि सडकमा पनि, सडकमा पनि झन्डा जलेको इतिहासहरू छ
सडकमा होइन, म्युजिक भिडियोमा जलेको मिलनजी, त्यो सडकमा जलेको छैन, सडकमा जलेका पुत्लाहरू हुन्,
होइन? म्युजिक भिडियोमा त अहिले जलेको, जले त धेरै पटक जल्यो।
जल्या छैन। त्यो इतिहासमा जले पनि त्यो त्यतातिर नजाउँ क्या, हामी त यताको नीतिगत कुरामा छौँ। त्यो झन्डाको विषयमा म जानै चाहन्न, धेरै मान्छेहरूले बोल्नु भएको छ।
किन बोल्न चाहनुहुन्छ तपाईँहरूको नि के मिलोमतो छ?
मिलोमतो भएको भए हामी त पक्ष विपक्षमा आयो भने त हाम्रो कुनै कुरा, हाम्रो कुनै संलग्नता, हामी नेपाललाई समृद्ध भनेर बनाउन लाग्ने मान्छे, नेपालको सुखको सबै नेपालीहरूलाई सुखी बनाओस् देखेको सपना देखेको मान्छे कहाँ गएर त्यहाँ अड्किने?
नभए किन बोल्न चाहनुहुन्न त? अहिले नेपालको झन्डा जलेको छ
त्यो त कानुनले काम गरिरहेको छ, राज्यले आफ्नो एउटा काम गरिरहेको छ। त्यो म्युजिक भिडियो बनाएर जलाउने भाइहरूले आफ्नो कानुन प्रक्रियामा आफ्नो डिफेन्स गरिरहेको होला।
भनेपछि भन्न सक्नुहुन्छ यो साधारण कुरा हो, झन्डा जलेको केही होइन, साधारण कुरा।
त्यो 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 साधारण कुरो त हुँदै होइन।
कसरी होइन?
त्यो विषयमा म जानै चाहन्न त।
नभए के हो त? कसरी जान चाहनुहुन्न तपाईँ?
होइन, एउटा नेतृत्व भएको लाकले मैले एउटा स्टेटमेन्ट दिनु, त्यो एउटा कुरा गर्नु भन्ने कुरा चाहिँ ठिक थियो, तर म यो विषयमा बोल्नै चाहन्न। जब मैले अघि भने सबै नेपाली जनताहरू समृद्ध भइसकेपछि त्यो झन्डा जलाउने फुर्सदै हुँदैन क्या उसलाई। उसलाई त्यो झन्डा त उसले त सजाएर घरमा राखेर ऊ काममा जान्छ क्या। 8 घन्टा ड्युटी त गर्नु पऱ्यो नि त, राज्यले दिएको जिम्मेवारी वहन गर्नु परेन मिलनजी। तर राज्य 8 घन्टा ड्युटी गर्ने लाउँदाखेरि पनि राज्यले फेरि एक करोड पेल्ने भन्ने कुरो पनि हुँदैन। उसलाई युरोप जाने, अमेरिका जाने, कहाँ जान्छ उसले, घुम्न जाने, कति दिन जाने, के गर्ने, स्वतन्त्रता गर्ने सबै त्यो उत्तर कोरिया जस्तो पनि होइन क्या हामीले चाहेको। तर सबै जनता समृद्ध भइसकेपछि लोभ लालच हुँदैन, लोभ लालच नभइसकेपछि सबै कुराहरू चलायमान हुन्छ, चलायमान भइसकेपछि सबै जनता समृद्ध भएपछि त्यो आक्रोश पोख्ने नै हुँदैन। जब तपाईँले भनेको कुरा पाउनुहुन्छ त के का लागि लड्नुहुन्छ तपाईँ?
तर तपाईँहरूको पार्टीले पनि जातको कुरालाई त लिएको छ नि,
जातको कुरालाई कुन चाहिँ हामीले न छेत्रीलाई गाली गरेका छौँ, न हाम्रो पार्टीमा उपाध्यक्ष ठुलो किराँत त अघि नै पनि भने मिलनजी, मैले अघिको सुरुको फेसमा मैले क्लियर गरेको छु, किराँत भनेको कुनै जाति होइन, एउटा सभ्यता हो, एउटा इतिहास हो होइन।
नाम चाहिँ कसरी भयो त किराँत पार्टी? न किन किराँतै चाहिँ किन
किराँत भनेको एउटा प्राचीन ईसा पूर्वदेखि चलिआएको एउटा इतिहास हो क्या, सभ्यता हो क्या मिलनजी। जाति र सभ्यता भन्ने कुराहरू फरक हुन् के।
किराँत भनेर चाहिँ यहाँ राई लिम्बू भयो, लिम्बूले होइन र आफ्नो भनिराख्नु भएको छ।
अरे यार नेपालभित्र बसेको हामी नेपालीहरू हो,
सबै किराँती हुन् त, छेत्री बाहुन पनि किराँतीमै भित्रै पर्छ।
किराँत प्रदेशभित्र किराँत बस्यो, उसमा त किराँतीहरू नै थिए त। ऊ त किराँत भनेको कुनै जाति होइन क्या मिलनजी।
त्यो अघि भनिसक्नुभयो तपाईँले।
तपाईँ होइन, मैले त्यसैमा जोड्दैछु, विभिन्न विद्वानदेखि लगेर एउटा वेददेखि लगेर विभिन्न इतिहासका पाराकुरो कालमा किराँत भनेको कुनै पनि जाति भनेर कहीँ पनि लेखिएको छैन क्या। जस्तै हामी नेपालभित्र बसेका नेपालीहरू भने जस्तै किराँत सभ्यताभित्र र त्यहाँ किराँत उसबाट बस्नेहरू सबै किराँतीहरू, उनीहरूलाई किराँत सभ्यताका, जसरी हामी नेपालभित्र बसेका नेपाली
तर किराँत भन्ने शब्द त धेरै व्यक्तिहरूको त आफ्नो आफ्नै टिक्का टिप्पणी छ, विश्लेषण छ नि।
होइन, त्यो त
तपाईँको चाहिँ बुझ्ने हो कि उहाँहरूको चाहिँ बुझ्ने हो?
तथ्यलाई चाहिँ के मान्ने क्या?
तथ्य चाहिँ के छ त्यो चाहिँ पहिले हेर्नु पर्यो।
तथ्य भनेको त किराँत भनेको सभ्यता हो
तर कसैले त आफ्नै तरिकाबाट टिप्पणी गरिराख्नु भएको छ।
होइन, त्यो त आफ्नो टिप्पणी गर्न पाउँछ मिलनजी। यसले एउटा सङ्घीय गणतन्त्रमा छु, एउटा वाक स्वतन्त्रको कुरा छ, तपाईँ हामीले चाहेको कुराहरूलाई व्यक्त गर्न सक्छौँ। अहिले त राई जाति होइन भनेर पनि लागिरहेको छ नि, त्यसो भने त राई भनेको त पदवी हो भनेर लागिपरेको छ नि त धेरै मान्छेहरू।
हस्, बुझ्ने तपाईँ पार्टी अध्यक्ष, यसमाथि सञ्चारकर्मी, तपाईँले चाहिँ जनताहरूलाई चाहिँ कसरी चाहिँ सुसूचित गराउनुहुन्छ?
हो
प्रभाव हुन्छ तपाईँको
त्यसैमा आउँदैछु। अनि सञ्चारकर्म भनेको चाहिँ मेरो पेसा हो।
पेसा हो, तर तपाईँको आफ्नो पार्टीलाई बचाउ गरेर त समाचार सम्प्रेषण कति गर्नुभयो होला तपाईँले?
मेरा मिडिया हाउसमा हेर्नुहोस्, मैले अहिलेसम्म मेरो पार्टीको कुनै पनि एउटा समाचार लेखेको छैन। अरूको सञ्चार माध्यम पनि म लेखाउनै चाहन्न के। कति कुराहरू भन्ने हो, जब त्यो समय नै आएको छैन भन्दा किन लेख्ने? अहिले कोरोनाको कुरा छ, पार्टीकै कुरा मात्रै लेखेर जाने। सञ्चारकर्मीको धर्म त त्यो होइन नि त, मेरो धर्म त त्यो होइन नि त। म त पार्टी अध्यक्ष भएकै बित्तिकैमा मैले भने नि, म भाइरल हुनको लागि तपाईँको यो इन्टरभ्यूमा आज आएको पनि होइन। म मेरा हजारौँ आर्टिकलहरू गुगलमा छन्, मैले गरेका कामहरू अहिले मेरा हजारौँ उहरूमा गुगलमा छन्। मलाई यहाँ सुन्नु, मलाई भाइरल हुनको लागि, भाइरल हुनु पनि छैन।
त्यो कुरालाई म रोक्छु,
मैले केही म्युजिक भिडियोहरू गरेको छु, 20-30 हजारले त्यहीबाट पनि चिन्नुहुन्छ, हेर्नु भएको छ। मेरा केही अब त्यसो हो, त्यो धेरैले चाहिँ थाहा छैन ऊ चाहिँ पार्टी अध्यक्ष हो भनेर चाहिँ थाहा छैन है।
तपाईँलाई म यहीँ रोक्छु। तपाईँको
यो
कलाकारिता कहाँ जाँदैछ, के गर्दै हुनुहुन्छ त्यो संक्षिप्तमा भन्नुहोस्।
मैले भने आफ्टर then हामी यो कोरोना आफ्टर हामी दुईवटा सुटिङ गर्दैछौँ, एउटा पूर्वेली गीत होइन तारे भिर भन्ने र एउटा जब भेटे भन्ने गीत।
के को सुटिङ गर्दै हुनुहुन्छ? जनतालाई यहाँबाट के सिक्ने हो, जनताले के सिक्न सक्छन् यो तपाईँको म्युजिकले?
मनोरञ्जन लिने मान्छे डिप्रेसनमा गइसक्यो, फ्रस्ट्रेसनमा गइसक्यो, बाजे नेताहरू बाजेको बाजै छ, गाली गरेको गरेछ, एकले अर्कोलाई आरोप लगाएको छ, मान्छे त त्यत्तिकै मेन्टल डिप्रेस भइसक्यो। उनीहरूलाई रिफ्रेसमेन्ट हो कला भनेको। कला भनेको कलाको न कुनै जात हुन्छ, न कुनै धर्म हुन्छ, न कुनै वर्ग हुन्छ।
तपाईँ आफै अभिनय गर्दै हुनुहुन्छ,
प्रयास गर्ने हो। म नाचे भन्ने कुरा त्यस्तै हो।
नाच्नु नि हुन्छ तपाईँ, नाचिदिनुहोस् आज जनताहरूलाई,
मान्छेले गरेको कामहरू क्या, म चाहिँ मान्छेले गरेको काम म सबै गर्न सक्छु भन्ने मान्छे है। प्लेन पनि चलाउन सक्छु, तर त्यो प्लेन चलाउनुको लागि त टाइम चाहिन्छ, तर त्यो उ गर्नुको लागि त्यो प्लेनमा के के हुन्छ त्यो कुरो त मैले अध्ययन गर्नुपर्छ।
नाच्न सक्नुहुन्छ, एकचोटि नाचिदिनुहोस्।
नाच किन नसक्ने, तपाईँ पनि सक्नुहुन्छ होइन। अहिले किन नाचे यो? आज हामी राजनीतिक बहसको कुरामा छौँ, भोलि पर्सि सुटिङमा आउनुहोस्, म सुटिङमा नाचेर देखाइदिन्छु
तर जनताहरूले त नेताजीको डान्सहरू हेर्न चाहिराखेको हुनसक्छ।
होइन। म्युजिक भिडियो आउँछ, शान्तिराज राई सर्च गरेर हेर्नुहोस् होला, युट्युबहरूमा होला, गुगलहरूमा।
हस्, के भन्न चाहनुहुन्छ? अन्त्यमा छौँ हामी, आम दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्त्यमा मैले त्यही भने अघि पनि हामी कोरोना महामारीकोमा चपेटा छौँ। हाम्रो नेपालको अर्थतन्त्रदेखि लगेर विश्वकै अर्थतन्त्र तहस नहस भइरहेको छ। हामीलाई अहिले रोजीरोटीको गाह्रो कुरा भएको छ। रोजीरोटीको अब कसरी बाँच्ने भन्ने कुरा गाह्रो भइराखेको बेला राजनीतिक कुरा लिएर आउनु पनि अलिकति फरक ऊ त थिएन होला, तर पनि अलिकति यो कहिलेकाहीँ जनताहरूलाई होइन सुसूचित गराउनु कुरा, जनताहरूलाई भन्ने कुराहरू भएको नाताले मात्रै म थोरै मिडियामा आएको। म मिडियाबाट कति कुराहरू मिडियामा म आफै पनि सञ्चारकर्मी भएको नाताले साथीभाइहरू लु यसो है भन्दाखेरि हुन सक्ने कुरा हो के। म त्यो मिडिया खोजेर त्यो कहाँ जानुपर्छ के गर्नुपर्छ भन्ने कुरा पनि थाहा भएको मान्छे पनि हो, तर मलाई भाइरल हुनु नै छैन भने विचारहरू दिने हो, भिजनहरू दिने हो होइन, जनताहरूलाई सुनाउने हो। जनताहरूले उनीहरूले त्यो एक्सेप्ट नै गर्दैनन्, त्यो कुरा उनीहरूले पाच्य छैन भने त जनताहरूले विश्वास गर्दैन।
राजनीतिमा जनता नै सर्वस्व हो क्या, मैले भनिसकेँ नि त। मैले पर्सनली मैले भने मैले सञ्चारकर्मीले सुख दुःख भात खान पुगिरहेछ, खाइराखेको छु, बाँचिराखेको छु, कसैको शरणमा पर्न परेको छैन होइन। अब त्यस्तो छ। अब त्यस्तो हुँदै गर्दाखेरि पनि अब मेरो एउटा प्रत्येक हरेक होइन सफल असफल व्यक्तिको पछाडि एउटा महिला अथवा पुरुषको हात हुन्छ भन्छ। जस्तै मेरो श्रीमती पनि मलाई फुल्ली सपोर्ट गर्नुभएको छ।
कसरी सपोर्ट गर्नुभएको छ?
अब उहाँले जे जस्तो पनि उहाँ पनि एउटा काममै हुनुहुन्छ होइन, काम गर्नुहुन्छ। काम गरिसकेपछि पछिल्लो अवस्थामा म राजनीतिक कर्म गर्दै गर्दाखेरि पनि, मोडलिङ गर्दै गर्दाखेरि पनि, मैले सञ्चारमै काम गर्दै गर्दाखेरि पनि उहाँले सपोर्ट गर्नुहुन्छ, फुल्ली माया गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ, तपाईँ गर्नुहोस् है भन्नुहुन्छ। मलाई त मान्छेले हुन्छ, म जस्तो मान्छे त डिप्रेस फ्रस्ट्रेसन हुन्छ भने अरू मान्छेहरूको के होला? फेरि मै ठुलो भन्न खोजेको चाहिँ होइन है, तर त्यो बेला पनि हौसला साथ होइन। तपाईँ त अब यही पोलिटिकल फिल्डमै रहनुपर्छ, पोलिटिकल क्षेत्रमै रहनुपर्छ, त्यही गर्नुपर्छ, तपाईँले त्यही केही भविष्यहरू नेपाली जनताहरूले समृद्ध बनाउनुपर्छ भनेर एउटा हौसला दिइराख्नुहुन्छ। कति कुरो हुन्छ नि, ए राजनीति भन्ने कुरा नगर, ए कुरै नगर भन्ने हुन्छ नि, त्यो छैन। प्रत्येक सफल असफल हुनुको पछाडि एउटा महिला पुरुषको हात हुन्छ। मेरो श्रीमतीलाई यो श्रेय दिनु पऱ्यो नि त। मैले उहाँलाई ऊ गरेको पनि होइन, उसलाई प्रमोट गरिराख्नु पनि पर्दैन। ऊ आफैमा पनि एउटा कवि हुनुहुन्छ होइन, आफैमा पनि एउटा गीतको लेखिका हुनुहुन्छ, उसका गीतहरू लाखौँ लाख मान्छेले हेरेका छन्। ऊ आफैमा पनि डान्सर पनि हो, ऊ आफू उसका उसले पनि मैले प्रमोट गरिराख्नु पर्दैन होइन। तर जब मेरो श्रीमतीले पनि त्यो बुझ्ने पाटो भइदियो भने सबै समृद्ध नेपाली जनताहरूले समृद्ध चाहिँ त्यसै बनाउन सकिँदो रहेछ है। एक अर्काले एकले अर्काले तपाईँले म सपोर्ट गर्छु, उसले तपाईँले उहाँलाई गर्नुहुन्छ, हाम्रो क्यामेराम्यान साथीहरू हुनुहुन्छ, उहाँहरू तपाईँ जब तपाईँ र मेरो इन्टरभ्यू बनिरहेको छ त क्यामेराम्यानको साथीहरूको पनि महत्त्वपूर्ण हात छ नि त, उहाँहरूले उताबाट सपोर्ट गरिराख्नु भएको छ र यो बनिरहेको छ र यो कार्यक्रम तपाईँ र मेरो तयार भइरहेको छ। देश पनि त्यही हो, जनताहरूले जब नेताहरूलाई खराब गर्दै गर्छ भने हतोत्साहित गर्ने, गाली गर्ने होइन देखि लगेर राम्रो काम गर्दैछ भने हौसला दिने, राम्रो गर्नुभयो, ठिक गर्नुभयो, यो कुरा चाहिँ गर्नुपर्छ भनेर गर्नुभयो भने जनताहरूले हौसला दिने भने त त्यतिकै पनि देश समृद्ध भइहाल्छ नि। देश समृद्ध हुनलाई कति पनि टाइम लाग्दैन क्या मिलनजी। सिस्टममा गइसकेपछि तपाईँ एउटा कोइलालाई तपाईँले आराममा हालिसकेपछि, त्यो आगोमा हालिसकेपछि त्यसलाई सिस्टमले के बनाउने भन्ने कुरा, खुकुरी बनाउने कि कच्चे बनाउने कि कर्दो बनाउने कि त्यो आराममा हालिसकेपछि हुन्छ कि। तर पहिलो कुरो त हाल्नु पऱ्यो नि त। नेपाली जनताहरूले परिवर्तन चाहन्छ भने अब यो बिसिडी यो कति ठुला बनाउँदा कि साना बनाउँदा कुरा सबै जनताको हातमा हुन्छ। जनताहरूले कसलाई ठुलो बनाउने कसलाई सानो बनाउने उहाँहरूको हातमा हुन्छ। उहाँहरूले राम्रो काम गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद।
हस्, thank you.